यसो पुरस्कार प्रशंसा पनि गर्यो र यस उसमा हुन्छु भनेर म पनि ठिक परेको थिएँ। तर हाम्रो दाजु काठमाडौँमा अलि अस्वस्थ हुनुभएर उहाँलाई दाजुलाई हेर्नु जानु पऱ्यो र साथै विश्वविद्यालयको पनि काम पऱ्यो शुक्रबारको दिन। अनि त्यस कारणले गर्दा विश्वविद्यालयको पिएचडी सम्बन्धी काममा म अझै संलग्न छु। त्यस कारणले गर्दा बिहिबारको दिन अचानक किसिमको हामीले काठमाडौँ जानु पऱ्यो। शुक्रबार उताको कामहरू गऱ्यौँ, दाजुलाई हेरचाह गऱ्यौँ। दाजु आजदेखि ठिक भएर एकदम नर्मल बेडमा सर्नुभयो, निमोनिया भएको थियो। अनि शनिबारको दिन डम्बरज्यूको सम्मान पुरस्कार, शनिबारको दिन चाहिँ अब उहाँलाई सम्मान पुरस्कार, उहाँ लगायतका अरू मित्रहरूलाई, भाइ बहिनीलाई डम्बरले सम्मान पुरस्कार गरेको थाहा पाइयो। हामीले हर्ष र आनन्द व्यक्त गऱ्यौँ, प्रकट गऱ्यौँ। अनि अब यसो बुझ्दै जाँदा हिजो अस्ति आएर उहाँलाई सम्पर्क गर्दा हुँदी म यता बसेको छु, एक दुई दिन बस्छु, कति बस्छु भन्नुभयो?
28, 15 गते मेरो टिकट छ।
भनेपछि त्यही धेर छैन अब। अनि त्यस कारणले गर्दा अब यो त्यसै पनि त्रिफला त हाम्रो भेटघाट केन्द्र पनि हो, आउने ठाउँ पनि हो भनेर हामी भेला भएर सबैजना दमकवासी 40 जना हामी मिलेर यसो स्वामीजीलाई भेटघाट गरौँ, कुराकानी गरौँ अब भन्दा अरू इष्टमित्रसँग भेट भयो। आज हाम्रो आगमन त्यति नै हो। साथै उहाँले आफ्नो विषयको चाहिँ एउटा विषयमा एउटा त्यहाँको समाजले उहाँलाई एउटा अभिनन्दन ग्रन्थ पनि निकाल्न कोसिस गर्दैछ पोहोरै भनेर भनेका थिए हाम्रो चापागाईजीले, होमागाईजीले, होइन, होमागाईजीले। तर मैले लेख्नु भ्याएको थिइनँ। अहिले चाहिँ उहाँको एउटा किताब पढेर त्यसको सारांश र मेरो अलिकति केही कुरा मिलाएर एउटा लेख लेखेर उहाँलाई पठाएको छु। आज उहाँले त्यो उसमा इमेल पनि गरे भन्नुहुन्थ्यो बन्धु भाइले हो। र आज संजोगले भेट भयो। फेरि अर्कोपल्ट आउँदा यसै गरी हामी राम्ररी यहाँ चाहिँ त्रिफला राष्ट्रिय पुस्तकालयको उहाँले सदस्यता पनि ग्रहण गरिदिएर हामीलाई उत्साहित गर्नुभयो। उतापट्टि उहाँले सम्पर्क बढाउँदै हुनुहुन्छ। हिजो अरू दुईजना भाइहरू पनि आउनुभएछ, मदन थापा र गजुरेल भाइ।
हजुर, दीपक गजुरेल।
दीपक गजुरेलको घरमा पनि म गएर खाना खाएको, उहाँको पिताजी साह्रो हुँदा म गएको, उहाँको पिताजीको बारेमा मैले चाहिँ एउटा स्मृति लेख पनि लेखेको छापेको छ। मदन थापा भाइको पनि घरमा गएर खाना खाएको आसाममा। त्यस्ता सज्जन भाइहरू यहाँ आउँदा म दौडधुपले गर्दा भर्खर हिजो मात्रै आएकोले गर्दा यहाँ आउन सकिनँ। र उहाँले ल्याएर त्रिफलामा चिनाउनु भएछ। अब एउटा पुष्प, एउटा फुलबारीको सुगन्ध मौरीले पर पर ओसार्छन्, त्यस्तै हो। हामी अब साहित्यका मौरी हौँ। आफ्नो सुवास पनि त्यहाँ पुर्याउने, अरूको पनि सुवास फैलाउने गर्छौँ। आज यो प्रबन्ध गरिदिएकोमा फलारीजीलाई धेरै नै छ। र खास गरी त हामी एउटा
धन्यवाद।
त्रिफलाको हाम्रो जो फलारीजी हुनुहुन्छ, प्रेमप्रकाश फलारी, उहाँ चाहिँ हाम्रो पारिवारिक सम्बन्ध र नाताको व्यक्ति हुनुहुन्छ। धेरै पुरानो गाउँठाउँदेखि लिएर हाम्रो पारिवारिक सम्बन्ध भएको व्यक्ति, हाम्रो भाइको ससुराली त्यताबाट पनि, यहाँको पनि हाम्रो पुरानो 50 वर्षको इष्टमित्र र उहाँकी धर्मपत्नीको देहान्त भएर अस्ति यसपालि नै थियो अन्तिम। अनि हामीले भेट भएर सँगै जाउँला बिहिबार भनेको थियौँ। हामी भेट भएर सँगै जाउँला, म आउँछु चाराली, अनि सँगै जाउँला भनेको थिएँ। र उता अर्जेन्ट खबर आएकोले गर्दा हामी अचानक योजना नबनाइकन हिँड्यौँ र उहाँको पनि आउन पाइएन। आज मेरी उनी भन्ने यस्तो एउटा स्मृति ग्रन्थ पनि निकाल्नु भएछ। उहाँलाई त्यो पनि प्राप्त गर्यो, उहाँको त्यो ग्रन्थ पनि पढौँला र उहाँलाई पनि हामीले आउन भ्याएनौँ है, क्षमा गर्नुहोला भन्ने हिसाबले एउटा पारिवारिक किसिमले क्षमा याचना गर्ने हामी आएका। आजलाई यति, धन्यवाद।
परम आदरणीय प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यू र त्रिफला राष्ट्रिय पुस्तकालयका अध्यक्ष फलारीज्यू, साथै म सबैलाई सम्बोधन गरिनँ समयको उसले गर्दा, र सबै मेरा अति आदरणीय अग्रज महानुभावहरू, हिजो पनि आसामका दुईजना साथीहरूले आग्रह गर्नुभएको थियो यहाँ पस्ने। मैले चाहिँ यहाँ एक दुई खेप, तिन खेप जति म आएँ 2 वर्षभित्रमा। मलाई अत्यन्त राम्रो लाग्यो र केही सहयोग पुर्याउँ जस्तो लागेर मैले पनि संस्थाको सदस्य भएँ। र मैले मदन थापाज्यूलाई भनिरहेको थिएँ फोनमै कि तपाईँ कहिले कहिले गइराख्नुहुन्छ झापातिर, जाँदाखेरि त्यो भेलाबारीमा त्रिफला राष्ट्रिय पुस्तकालय भन्ने छ, त्यहाँ पस्न तपाईँ नभुल्नु होला, किनभने हामी साहित्यको काम गर्ने मान्छे र साहित्यको काम गर्ने मान्छेले कमसेकम त्यहाँ यसो अवलोकन गरेको राम्रो हुन्छ।
हो नि।
थाहा नभएर पनि धेरै मान्छे यहाँ आउँदैन। अनि मैले उहाँलाई त्यसो भन्दाखेरि हो म जान्छु त्यसो भए भन्नुभएको थियो। र दीपक गजुरेलज्यूसित चाहिँ केही कुराकानी भएकै होइन, सँगै उहाँहरू आउँदाखेरि विशेष गरी दमकको जुन पुरस्कार प्रदान समारोह हो त्यसमा साहित्य कला सङ्गमले उहाँलाई निमन्त्रण गरेको रहेछ, तपाईँ पनि साक्षी बन्न आइदिनु भनेर।
होइन।
र उहाँ चाहिँ असम नेपाली साहित्य सभाका अहिले महासचिव पदमा कार्यरत हुनुहुन्छ। र अर्का दीपक गजुरेल चाहिँ असम गोर्खा सम्मेलनका एकजना सचिव, धेरैजना सचिव हुन्छन्, तीमध्ये उहाँ एकजना हुनुहुन्थ्यो, हरि गजुरेल सरका छोरा। र मैले त्यसरी आग्रह गरेको थिएँ, अब तपाईँ त्यहाँ जाँदा पसेर आउनु। र यसपालि ठिक्क जुर्यो, म पनि दमक आउनुपर्ने, अनि उहाँलाई पनि निमन्त्रण गरिएको रहेछ। मैले भने यही मौकामा चाहिँ हामी एक दिन समय जुटाउँ, एक घन्टा जति भन्दाखेरि हिजो त्यो समय जुर्यो र पसेर उहाँ खुब राम्रो मान्नुभयो। अवलोकन गरेर उहाँ गुरुजीले सबै थोक बुझाइदिनु भयो, अवलोकन गराउनु भयो सबै क्षेत्र। र उहाँलाई चाहिँ मैले के भनेको थिएँ भने संस्थाको सदस्य हुनुपर्छ चाहिँ भनेको थिइनँ, खालि पहिले मैले भनिरहेको थिएँ के भने मैले चाहिँ एकखेप हेरेपछि गुरुजीसित भेट भएपछि र अवलोकन गरेपछि माथि जुन आवास गृहहरू बनिराखेका छन् विभिन्न क्षेत्र अवलोकन गरेपछि मलाई चाहिँ केही सहयोग गर्न मन लागेर संस्थाको सदस्य भएँ। अब यो त्यो हुनुपर्छ भन्ने कुरो चाहिँ होइन, तर खालि एकखेप पसेर आउनु त्यति नै मात्रै भनिरहेको थिएँ।
अवलोकन गराउनु।
अनि उहाँहरू पसेर हिजो यहाँ वक्तव्यहरू भयो, उहाँले आफै आग्रह गर्नुभयो म संस्थाको सदस्य हुन्छु। अनि साथसाथै दीपक गजुरेलज्यूले पनि वचन दिनुभयो म हुन्छु।
राम्रो राम्रो।
र अनि उहाँहरूले आर्थिक यहीँ नै जम्मा गर्ने विचार गर्नुभएको थियो। स्वामीजीले भन्नुभयो हाम्रो एउटा विधि छ, सिक्किमका टिका ढुङ्गेल मार्फत आउनुपर्छ, त्यसमा तपाईँहरूले उतै पठाइदिनु भन्नुभयो। त्यो अझै राम्रो कुरा भयो, राम्रो सन्देश गयो त्यो चाहिँ।
राम्रो कुरा भयो, राम्रो राम्रो।
त्यो चाहिँ पैसा आयो भन्दैमा अब लिइहाल्नु भन्ने कुरो चाहिँ बेग्लै कुरो, बेग्लै अर्थ हुन्छ।
अनि त्यस्तो अनुशासन कहाँ पाउनु त्यो
सही।
हजुर हजुर, त्यसबाट अर्कै सन्देश गयो, खुब राम्रो लाग्यो मलाई पनि।
स्वच्छता कहाँ पाउनु?
त्यसै भन्नुभयो त मैले पनि टिका ढुङ्गेललाई नै पठाएको हुँ पैसा, उहाँहरू खुसी हुनुभयो, उहाँहरू प्रायः आइराख्नुहुन्छ। अनि विशेष गरी यो बिर्तामोडको आँखा अस्पतालमा मदन थापाज्यूको एउटा अभियान पहिलेदेखि नै छ। कमसेकम अब 10 जना 20 जना 5 जना 7 जना मान्छे लिएर आउनुहुन्छ आँखा बिरामीहरू। तर अर्को एउटा खुबी के छ उहाँको भने उहाँले एक पैसा कुनै बिरामीबाट लिनुहुन्न, लिएर आउनुहुन्छ, आफ्नो खर्च भाडा खाने होटेल सबै आफै नै खर्च गर्नुहुन्छ।
आहा।
राम्रो।
र उहाँहरूको जुन हस्पिटलमा जति खर्च लाग्छ त्यो उहाँले दिनुहुन्छ, तर उहाँले एक पैसा पनि लिनुहुन्न।
बाफ्रे बाफ, बाफ,
त्यो एउटा सेवा गर्नुभएको छ, त्यो अलग पाटो हो।
स्वयंसेवक भन्नु हजुर, भोलिन्टियर।
अनि असम नेपाली साहित्य सभाको चाहिँ उहाँ एकदम सक्रिय सचिव अर्थात् जेनरल सेक्रेटरीलाई हामी उहाँ महासचिव भन्छौँ हुनुहुन्छ। धेरै वर्ष अघिदेखि उहाँ यो साहित्य सभा सङ्गठनमा संलग्न हुनुहुन्थ्यो र यो विशेष गरी 2 वर्ष अगाडि 3 वर्षै भयो भनौँ उहाँ महासचिवमा, उहाँ त चुनाव नै हुन्छ, सभापति र महासचिवको चुनाव नै हुन्छ। चुनावमा उहाँले भेट्नुभएको थियो, काम गर्दै हुनुहुन्छ। सरकारको तर्फबाट राम्रो सहुलियत छ असम नेपाली साहित्य सभालाई। 3 करोड रुपियाँको बचत गरिदिएको छ सरकारले त्यो संस्थालाई, र त्यो 3 करोड रुपियाँको ब्याजले अथवा त्यसभित्रकै केही अंश पैसाले साहित्यिक काम गर्नुपर्छ। सरकारी मान्छेसित बसेर सेक्रेटरी प्रेसिडेन्ट बसेर के के काम गर्ने एक वर्ष अघि नै बजेट दिनुपर्छ। त्यो पास भएपछि त्यही किसिमले काम गर्दै उहाँहरू जानुहुन्छ। र मेरो जुन अभिनन्दन ग्रन्थ निकाल्ने उहाँहरूले प्रस्ताव लिनुभयो एक वर्ष अगाडि, त्यो पनि सरकारी उसमा योजनामै पास भएको कुरा हो र मैले मानेको पनि थिइनँ। अहिले पर्दैन, अब मभन्दा वृद्धहरू हुनुहुन्छ स्रष्टाहरू, उहाँको गर्दै जानु भन्दा उहाँहरूले मान्दै मान्नु भएन, हाउसले नै मानेन। र त्यो हुँदाखेरि उहाँहरूले त्यो काम गरिरहनु भएको छ।
र विशेष गरी अर्को कतिपय कुरो म जोड्न चाहन्छु के भने यहाँ अब 2 वर्ष अगाडि दमकमा एउटा जुन कार्यक्रम भयो, म आएको अवसरमा सम्मान गर्ने कार्यक्रम, त्यो चाहिँ अब प्रमुख उद्योक्ता हुनुहुन्थ्यो गोविन्द भट्टराई सर। म एकदमै गौरव अनुभव गर्छु र म त्यस्तो भयङ्कर साहित्यकार चाहिँ होइन, भयङ्कर भने 20-30 वटा किताब छन्। त्यहाँदेखि अब असम नेपाली साहित्य सभालाई 3.5 वर्ष मैले नेतृत्व दिएको हो अध्यक्षतामा र गरेर त्यो जिनिस चाहिँ कस्तो खालको भने पहिले दुईवटा संस्था थिए, नेपाली साहित्य परिषद असम र असम नेपाली साहित्य सभा, राज्यिक स्तरकै थिए दुईवटा। र त्यसमा चाहिँ के हुन्थ्यो भने पहिले चाहिँ नेपाली साहित्य परिषद थियो, तर त्यो ज्यादा गुवाहाटी केन्द्रित मात्रै रह्यो। र पछि 1993 सनमा अर्को एउटा परिवर्तन भएर आसाम स्तरीय हुनुपर्छ, राज्य स्तरीय हुनुपर्छ, गुवाहाटीमा मात्रै सीमित भएर हुँदैन भनेर अर्को एउटा समूहले अर्को सङ्गठन खोले। त्यसमा चाहिँ म पनि थिएँ, हाम्रै क्षेत्रमा भयो त्यो असम नेपाली साहित्य सभा। र यति काम गर्यो त्यो असम नेपाली साहित्य सभाले, पछि जनताले आवाज दिए के भने दोहोरा संस्था किन चाहियो, र असम नेपाली साहित्य सभाले काम प्रशस्त गरिरहेको छ भने मिल साहित्य परिषद पनि त्यसैमा सामेल हो, दुईवटा एक बनाऊ भन्ने आवाज आयो। र त्यसको प्रयास चल्यो, निकै वर्ष प्रयास चल्यो, एक गराउनेमा अब म पनि थिएँ एकजना। र त्यसो गरेर एउटै संस्था बन्यो असम नेपाली साहित्य सभा। अहिले एउटै संस्था छ आसाममा, र प्रादेशिक स्तरमा छ।
प्रादेशिक स्तरमा
तर अब त्यो के भने भारतभरिमै सर्वबृहत नेपाली साहित्यिक सङ्गठन हो त्यो।
हो नि त।
साहित्य एकाडेमीबाट मान्यता प्राप्त छ, असम सरकारबाट छ। त्यहाँदेखि त्यहाँ 34वटा जिल्ला छन् जम्मा आसाममा, त्यसमा 26-27वटा जिल्लामा जिल्ला समितिहरू छन्।
अनि
प्रत्येक जिल्लामा त्यहाँको अब हाम्रो जनसङ्ख्या हेरेर शाखा समितिहरू छन्। कुनै जिल्लामा 30वटा 40वटासम्म शाखा छन्, कुनै जिल्लामा 8वटा 9वटा छन्। त्यसो गरेर कुनै पनि काम गर्नु पर्दाखेरि अब ग्रुपमा मेसेज छोडिदिएपछि त्यो सबै एउटै काम भइहाल्छ, सँगसँगै काम भइहाल्छ। त्यसरी नै 2013देखि 2016 सनसम्म म अध्यक्ष थिएँ असम नेपाली साहित्य सभाको। त्यतिखेर अर्को एउटा संयोग मलाई खुसी लाग्छ के भने आदरणीय गोविन्दराज भट्टराई सर, कमलराज भट्टराई सरकै ठुलो दाजु तुलसी भट्टराई सर, उहाँहरू 15 जनाको टोली भानु प्रतिष्ठान काठमाडौँबाट आसाम भ्रमणमा जानुभएको थियो। त्यतिखेर म अध्यक्ष थिएँ र मैले नि उहाँहरूलाई सारा आसाम घुमाएर कार्यक्रम कमसेकम 12-13 दिनमा 25-30वटा कार्यक्रम गराइयो आसामभरि र मणिपुरसम्म पनि उहाँहरूलाई पुर्याइयो।
वाह राम्रो
विशाल हो नि।
त्यहाँबाट पनि म्यानमारसम्म पनि केही व्यक्तिहरू जानुभयो, भ्रमणबाट आमन्त्रण भयो, जानुभयो, म जान सकिनँ। अनि त्यतिखेर नै डाक्टर तुलसी भट्टराईज्यूसित एउटा आत्मीयता, सबैसित, त्यो टोलीका प्रत्येक सदस्यसित नै आत्मीयता गाँसियो। र विशेष गरी तुलसी भट्टराई सरको चाहिँ के एउटा विशेषता देखेँ मैले, प्रत्येककै एउटा एउटा विशेषता थियो त्यो टोलीमा। राजेन्द्र सुवेदी सर पनि हुनुहुन्थ्यो, उहाँ त बितिहाल्नुभयो। र उहाँ तुलसी सरको चाहिँ के एउटा विशेषता थियो भने जहाँ जमघट हुन्छ हाम्रो मान्छेहरूको प्रत्येक कार्यक्रममा ठुलो जमघट हुन्थ्यो, त्यो चाहिँ टेलिफोनको भरमा हुन्थ्यो सबै। त्यो चाहिँ मैले आदेश दिन्थेँ जिल्लालाई यस्तो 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 ठाउँमा यति टाइममा तपाईँहरू भेला हुनुपर्छ, त्यहाँ पुरा मान्छे जमघट हुन्थ्यो। अनि उहाँले चाहिँ डायरी लिएर बुढा पुराना मान्छेको छेउमा गएर बस्नुहुन्थ्यो अनि सोध्नुहुन्थ्यो यो ठाउँको नाम यो कसरी भयो, गोलिया कसरी भयो, 4000 कसरी भयो मणिपुरको, ती सब कुराहरू उहाँले सोधेर नोट गर्नुहुन्थ्यो। र यहाँ यो सभामा आज यहाँको विशेष विशेष मान्छे को को हुन् नाम तपाईँहरूले भन्नुहोस्, नोट गर्नुहुन्थ्यो। र विभिन्न खालका कुराहरू उहाँले नोट गरेर राख्नुहुन्थ्यो। र त्यसरी नै एउटा किताब निकाल्नु भएको छ उहाँले, आसाममा भानुभक्त यात्रा भन्ने।
हो।
त्यो किताबमा सबै कुराहरू त्यहाँ राख्नुभएको छ। त्यो कार्यक्रमहरूमा जति मान्छे आयो, विशेष मान्छेहरू सबैका नामहरू छन् र त्यो किताबहरूको खुब माग भइरहेछ आसाममा। तर मैले चाहिँ 2 कपी भेटेँ, दुई कपी भेटेँ, त्यो पनि एक कपी मसँग चाहिँ एकदम च्यापेर राखेको छु, कहाँ कहाँ लान खोजिरहेको छ मान्छे। एउटा किताब त लगे पनि एकजना फर्काएकै छैन, बाहिर बाहिर घुमिरहेको छ। र कमसेकम पनि त्यहाँ धेरै त्यो यी किताबहरू चाहिँ त्यो किताबको सङ्ख्या चाहिएको छ।
10-20 कपी
यहाँ राख्नु भने यहाँ लान सकिन्छ।
10-20 कपी यहाँ।